छैठौं शताब्दीको ब्रह्माको मूर्ति स्थापना भएसँगै बनाइएको मन्दिरको उद्घाटन गरिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 गायत्री मार्गमा रहेको छैठौं शताब्दीको ब्रह्माको मन्दिर उद्घाटन गरिएसँगै सर्वसाधारणका लागि पनि खुल्ला गरिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले एक समारोहबीच मन्दिरको उद्घाटन गर्नुभएको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 गायत्री मार्गमा पुनर्निर्माण गरिएको मन्दिरमा ब्रह्माको मूर्ति स्थापना पश्चात समुद्घाटन गरिएको छ। छैठौं शताब्दीको सो मन्दिरको काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले उद्घाटन गर्नुभएको हो। विक्रम सम्वत 1990 को भूकम्प अघि नै मन्दिर भग्नावशेष भई सो स्थानमा रहेको मन्दिरमा रहेको ब्रह्माको हराएको मूर्ति 40 वर्ष अघि फेला पारी गौशाला स्थित प्रहरी चौकीमा संरक्षण गरी राखिएको थियो। मन्दिर पशुपतिनाथको परिसर जय बागेश्वरीमा कार्तिक 17 गते सोमबार पुनर्स्थापना गरिएको थियो। काठमाडौँ महानगरपालिकाले संस्कृति तथा सम्पदाको जगेर्ना गर्ने, हराएका तथा चोरी भएका मूर्तिहरू खोजी तथा संरक्षण गर्ने काम गरिरहेको छ। सोही अभियानमा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को निरन्तर प्रयासपछि ब्रह्माको मूर्ति पुनर्स्थापना गर्न सफल भएको हो। कार्यक्रममा महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले मासिएका, हराएका वा सङ्ग्रहालयमा रहेका ऐतिहासिक मूर्तिहरूलाई पुरानै स्थानमा राख्नुपर्ने धारणा राख्नुभयो।
हामीभित्र नै यति धेरै सम्पदाहरू छन् जुन सम्पदाहरू कति हराइरहेका छन्, कति मासिएका छन्, कुनै विभिन्न ठाउँमा अलपत्र रूपमा रहेका छन्, कति सम्पदाहरू चाहिँ म्युजियममा नै रहेका छन्। ती सम्पदाहरूलाई हामीले जुन सम्पदा जुन ठाउँसँग जोडिएको छ त्यही ठाउँमा त्यही समुदायलाई नै हस्तान्तरण गर्नुपर्छ। Gods belong to that place where gods are worshipped भनिन्छ, जहाँ चाहिँ भगवान पुजिन्छ त्यही ठाउँमा नै स्थापित गर्नुपर्छ। त्यसकारण पनि आज हामीले छैठौँ शताब्दीदेखिको इतिहास बोकेको यो पुरातात्विक हिसाबले, ऐतिहासिक हिसाबले, धार्मिक हिसाबले पनि महत्त्व बोकेको भगवानको मूर्ति हामीले पुनर्स्थापना गऱ्यौँ र त्यो पनि यति राम्रो मन्दिर बनाएर हामीले स्थापना गर्न पाएकोमा निकै खुसी छौँ।
सांस्कृतिक सहर समृद्ध महानगरपालिका भन्ने नारा केवल शब्दमा मात्र सीमित नभई त्यसलाई व्यवहारमा उतार्दै आफ्ना संस्कृतिको संरक्षण, ऐतिहासिक सम्पदाको पुनर्जीवन र समुदायको सहकार्यमा आधारित विभिन्न कार्यहरू निरन्तर रूपमा गर्दै आइरहेको काठमाडौँ महानगरपालिकाको सम्पदा पर्यटन समितिका संयोजक एवं वडा नम्बर 8 का अध्यक्ष आशामान सङ्गतले बताउनुभयो।
काठमाडौँ महानगरपालिका हाम्रो स्लोगन नै सांस्कृतिक सहर समृद्ध महानगर भनेर हामीले त्यसलाई मानेर अगाडि बढेका छौँ भने पवित्र पाशुपत क्षेत्रमा रहेको यो पुण्यभूमि, यो गायत्री मार्ग अवस्थित यो पुण्यभूमिमा हामीले भगवान पशुपतिनाथ विराजमान यो ठाउँमा ब्रह्मा, विष्णु र महेश्वर तिनटै भगवानको यहाँ नै मन्दिर छ भन्ने कुराको प्रमाण स्वरूप आज यो ब्रह्माको मन्दिर यहाँ उद्घाटन हुन गइरहेको जानकारी गराउँछ।
पवित्र पाशुपत क्षेत्रमा रहेको पवित्र भूमिमा ब्रह्मा, विष्णु र महेश्वर तीनैवटा भगवान वास भएको प्रमाणस्वरूप ब्रह्माको मूर्तिसहितको मन्दिर उद्घाटन भएको र काठमाडौँ उपत्यकाभित्र मौलिक पर्व मनाइने स्थान अतिक्रमण भएको खण्डमा स्थानीय तथा सिङ्गो महानगर अतिक्रमण विरुद्ध आवाज बन्ने समेत सङ्गतले जानकारी दिनुभयो।
हराएको सम्पदा र नयाँ सम्पदाहरूको पुनर्निर्माण कार्यलाई निरन्तर अगाडि बढाउने, नवनिर्माण कार्यलाई निरन्तर अगाडि बढाउने कुराहरू जानकारी गराउँदै काठमाडौँ महानगरपालिकाको यो पवित्र स्थानमा चल्ने यहाँको जात्रा पर्व, यहाँको धर्म संस्कृति र यो संस्कारहरूलाई सदैव जोगाउनको लागि काठमाडौँ महानगरपालिका सदैव तत्पर छ।
ब्रह्माको मन्दिर उद्घाटन भएसँगै मन्दिरमा आउने श्रद्धालु भक्तजन दर्शन र पूजामा सहभागी भई आध्यात्मिक शान्ति प्राप्त गर्नुका साथै मठ मन्दिरको संरक्षणमा साझा दायित्व वहन गर्ने भूमिका अपरिहार्य रहेको छ। मन्दिर उद्घाटन भएसँगै सर्वसाधारणका लागि समेत खुल्ला गरिएको छ।